संचार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल बास्कोटाले व्यवसाय संकुचित हुने गरी सूचना प्रविधि ऐन नआउने स्पष्ट पार्नु भएको छ। राज्यमन्त्री बास्कोटाले व्यवसायलाई सरल, सहज र व्यवस्थित बनाउने गरी सूचना प्रविधि ऐन ल्याउन लागि बताउनु भएको हो। उहाँले राष्ट्रिय सुरक्षालाई मूल आधार बनाएर सरकारले सूचना प्रविधि ऐन ल्याउन लागेको पनि उल्लेख गर्नुभयो। मंगलबार सरकारद्वारा प्रस्तावित सूचना प्रविधि ऐन सम्बन्धी सरकारवालाहरूसँग छलफल गर्दै राज्यमन्त्री बास्कोटाले ऐन व्यक्तिको अधिकारमाथि हनन हुन नदिने गरी ल्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
व्यवस्थापनलाई सरल, सरलीकृत र खास गरिकन यो क्षेत्रमा व्यवसायलाई सङ्कुचन गर्ने चाहिँ कुरै होइन। यो चाहिँ भ्रममुक्त नै हुनुहोस्। बरु त्यसमा के अन्यलता छ भने यहाँ यहाँ त्यो देखियो त्यो हटाउँ भनेर नै आउनु राम्रो हुन्छ। यहाँ यहाँ त्यो देखियो भनेर व्यवसाय एकदम फस्टाउनुपर्छ। तर व्यवसाय फस्टाउँदाखेरि त्यो चाहिँ नियम कानुन त्यो व्यवसायले चाहिँ मान्नै नपर्ने व्यवसाय फस्टाउने नाममा भन्ने कुरा चाहिँ हुँदैन। नियम कानुन आफ्नो भित्र रहेरै त्यो गरोस् न प्रगति, त्यति नै उद्देश्य हो। अब साथीहरूको सुझावहरू राम्रो छ। अब राम्रो हुँदाहुँदै पनि सबै कुरा चाहिँ समेटिनलाई गाह्रै पनि हुन्छ, तर समेट्ने उद्देश्य हुन्छ। खास गरी नेसनल सेक्युरिटीको प्रश्नमा चाहिँ त्यति धेरै उदार हुन सकिँदैन है। यो चाहिँ जेसुकै भन्नुहोस्, यो जसको पनि हुन्छ, यो जसको पनि हुन्छ, संसारका जतिसुकै डेमोक्रेट भन्नेहरूको पनि हुन्छ, त्यो चाहिँ हुन्छ। र व्यक्तिगत अधिकारहरू पनि सुनिश्चित गरिदिनुपर्छ। व्यक्तिगत अधिकार, कम्पनीका अधिकार पनि सुनिश्चित गरिदिने हो, तर त्यो चाहिँ कानुनले नै गरे अनुसार हो। तर राष्ट्रिय सुरक्षासँग जोडिने कुरा पनि यसभित्र पर्ने हुँदा त्यसमा चाहिँ लचकता वा नरमपन वा यस्तो वा मानव अधिकारको मात्रै भन्ने प्रश्न त्यसमा चाहिँ आउँदैन, कहीँ पनि आउँदैन, यहाँ पनि आउँदैन। त्यो चाहिँ एकदम स्पष्ट नै म पार्न चाहन्छु।
राज्यमन्त्री बास्कोटाले ऐनले सूचना प्रविधिको क्षेत्रमा गरिएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीलाई पारदर्शी बनाउने दाबी पनि गर्नुभयो। ऐनमा सबैको अपनत्व कायम गर्न सरकारवालाहरूसँग पनि छलफल गरिएको राज्यमन्त्री बास्कोटाको भनाइ थियो।